हेलो साथीभाइ।
मायामा।
आजभोलि त वाट्सएप स्वाट्सएप मेसेन्जर सेसेन्जरतिर कता कता भेटेकालाई चाहिँ झ्याप्पै विश्वास गरेर विदेशबाट नेपालमा भएका तोड्नुहरूलाई पैसा पठाउन नगराउनु फेरि।
हजुर बसाङ दोहोरी खेल्ने हो, दोहोरी खेल्ने हो, मैले हो कि यताले पेल्ने हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो हजुरबा के भनी बोलाउमा, पहिलो दिनैमा।
ए दाढी जुङ्गा छ मेरो फुलेको, छ मेरो फुलेको, फुले पनि मन यतै भुलेको, झिन्गो झिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। हजुर हजुर नानी बाबुहरू, सदा जस्तै आज पनि टुप्लुक्क उपस्थित भइसकेको छु म झाँक्री बा। सदा जस्तै आज पनि रमाइलो कुराकानी लिएर उपस्थित भइसकेको छु। म यस्तो व्यक्तिहरू उपस्थित गराउने गरेको छु कि जुन हाम्रो सङ्गीत क्षेत्रलाई निकै नै माया गर्नुहुन्छ, नजिकदेखि हेर्नुहुन्छ, त्यस्तो जातिहरूलाई लिएर उपस्थित हुने गर्दछु। आज पनि म यस्तो यस्तो व्यक्ति लिएर उपस्थित भएको छु। नवगायिका हुनुहुन्छ, सर्जक हुनुहुन्छ, जुन हाम्रो धादिङमा जन्मनु भएकी एकदम सुन्दरी चेली, तपाईँहरूले पक्कै पनि चिनिसक्नुभयो, देखिसक्नुभयो को हुनुहुन्छ भनेर। हाम्रो धादिङै चेली हुनुहुन्छ, बिना तामाङजी हुनुहुन्छ। कार्यक्रम हेलो साथीभाइमा स्वागत छ बिनाजीलाई।
धन्यवाद अनि नमस्कार सम्पूर्ण हेलो साथीभाइ कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा साङ्गीत प्रेमी साथीहरू सबैजनालाई म साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र मलाई स्वागत गर्नुभएकोमा हजुरबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आशीर्वाद छ नानी, आशीर्वाद छ। पक्कै पनि हामी आज बिनाजीसँग जीवनमा घटेका दुःखद घटना अथवा बिताएका सुखद पलहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अनि बिनाजी आरामै हुनुहुन्छ सर्वप्रथम?
हजुरबा मलाई एकदमै ठिक छु, हजुरलाई कस्तो हुनुहुन्छ?
मलाई पनि बाँचिरहेको छु भन्दा हुन्छ नानी है। अब यस्तै हो जिन्दगी भनेको, तिमीहरूकै रहेछ, म त बुढो भइसकेँ नानी। अब जे होस् रमाइलो छ नि जिन्दगी होइन?
एकदम रमाइलो छ हजुरबा, योभन्दा रमाइलो त कहाँ खोज्न जानु।
अनि नातिनी नानी अब चाहिँ तिम्रो बाल्यकालतिर जाउँ पहिला सर्वप्रथम होइन। अब तिम्रो बाल्यकाल कसरी बितेको थियौ त नाति नानी?
मेरो बाल्यकाल भन्नुपर्दा हजुरबा धुवाकोट गाउँमा जन्मिएको थिएँ, धुवाकोट गाउँमै पढेँ लेखेँ, त्यसपछि काठमाडौँ झरेँ, त्यसपछि यस्तै यस्तै हो हजुरबा, खासै केही पनि छैन, घाँस दाउरा गरेँ।
अनि पढाइ कहाँसम्म पुऱ्याउनु भएको त?
अहिले त ब्याचलर फर्स्ट इयरदेखि पढेकै छैन हजुरबा, सिएमए पढेँ 1.5 महिना, 1.5 वर्ष, 1.5 महिना भनेको छु।
ठिकै छ। अनि नानी जे होस्, विशेष गरी हामी साङ्गीतिक कुराकानी गर्नको लागि उपस्थित भएका हौँ। साङ्गीतिक कुरा अगाडि जोड्न चाहन्छु। अनि गीत सङ्गीत कतिको मनपर्छ? निकै नै मनपर्छ जस्तो लाग्यो नि यसो हेर्दा हेर्दा।
गीत सङ्गीत त हजुरबा एकदम भित्री मनदेखि नै मन पराउँछु, एकदम गुनगुनाउँछु पनि, जहाँ जान्छु, जे गर्छु, जहाँ बस्छु, जोसँग बोल्छु, एकदमै गीत नै हो, सङ्गीत नै हो मेरो लागि।
भनेपछि गीत सङ्गीत साथी बनेको छ, जहाँ जाँदा पनि, जसो गर्दा पनि, जोसँग जाँदा पनि होइन।
एकदम हजुरबा।
अब यस्तै हो, गीत सङ्गीतलाई माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। अनि कस्ता खालको गीत सङ्गीत मनपर्छ त?
मलाई स्याड खालको दोहोरी मनपर्छ।
अनि आजभोलि आउने गर्छन् नि त्यो के के जाति के के जाति पुरा उब्रेर होइन, यो खुट्टा सुट्टा देखाएर के के देखाएर नाचेका भिडियोहरू मनपर्छन् पर्दैनन्?
त्यो त मलाई फिटिक्कै मन पर्दैन हजुरबा, मलाई छोटो छोटो लुगा, छोटो छोटो कपडा कुनै पनि मन पर्दैन र गीत पनि त्यस्तै छोटो छोटो कपडा लगाउने भन्ने गीतहरू पनि मन पर्दैन।
एकदम राम्रो बानी रहेछ नानीको। असो हेर्दाखेरि त मन त त्यस्तै त्यस्तै गीतहरू मनपर्छ कि हो जस्तो पनि लाएर सोधे हो। अब नानीले सानो हुँदाखेरि जुन स्कुलमा गाइन्थ्यो होला अनि घाँस दाउरा गर्दा गाइन्थ्यो होला, त्यस्तो खालको कुनै पुरानो गीत याद छ भने हाम्रो हेलो साथीभाइ सुनेर बस्नुभएका, हेरेर बस्नुभएका सम्पूर्ण नानी बाबुहरूलाई यसो सुनाइदिनु न।
हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सर दिम दिम हो माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
नानी, अब नानीको यति मिठो स्वर सुनेपछि त म बुढो पनि भुटुक्कै भयो नि त। अब जे होस् यति मिठो स्वर कि धनी, अब यतिखेर त निकै थुप्रै गीतहरूमा गाइसक्नुपर्ने, निकै थुप्रै गीतहरू निकाल्नुपर्ने, अब भर्खर मात्रै साङ्गीतिक क्षेत्रमा पाइला देख्दै हुनुहुन्छ, कारण चाहिँ के होला नि?
हजुरबा, गीत सङ्गीत त सानैदेखि धेरै नै मन पराएको थिएँ। पहिल्यैदेखि नै गीत गाउने रहर पनि धेरै नै थिएँ, तर त्यस्तै त्यस्तै कारणले गर्दा पछाडि परेँ। त्यही भएर भर्खर सुरु गरेकी छु, त्यही पनि मलाई लाग्छ सफलता मिल्छ होला।
पक्कै पनि सफलता पाउनेछौँ। हाम्रो दर्शक श्रोताहरूले हाम्रो यति मिठो सुमधुर स्वर कि धनीलाई पक्कै पनि माया गरिदिनु हुनेछ। मान्छे पनि राम्रो राम्रै हुनुहुन्छ, नाक छेप्टा छेप्टा मेरो जस्तै छ है, पक्कै पनि मन पराइदिनुहुन्छ है, गीत पनि मन पराउनुहुन्छ, मान्छे पनि मन पराउनुहुन्छ, अनि त्यतिकै सफलता भइहालिन्छ नि। के को चिन्ता, अहिले प्याङ हान्छु भयो त्यसो भन्दाखेरि। अनि नानी, अब सानो हुँदाको कुराहरू पनि गइसके, जस घर परिवारमा के कस्तो?
हजुरबालाई मेरो घर परिवारको बारेमा भन्नुपर्दाखेरि चाहिँ काट्नै पर्छ है। मेरो परिवारको कुरा गर्दाखेरि हजुरबा बाबा मम्मी हुनुहुन्छ, अहिले हजुरआमा हुनुहुन्छ, मम्मीको मम्मी, दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, भाइ एकजना,
अरे तपाईँहरू कति दिदीबहिनी कति दाइभाइ दिदीबहिनीहरू थुप्रै छन् भन्ने मैले सुनेको थिएँ।
थुप्रै हुनुहुन्छ। दुईजना दिदी हुनुहुन्छ, एकजना भाइ, दुईजना बहिनी, म। कति भयो हजुरबा?
खै 8वटा हो कि 7वटा पो भयो कि हो? हो त्यसै हो,
6जना भयो हजुरबा।
6जना। ठिक छ। अनि सबैलाई चञ्चा रमित हुनुहुन्छ होला, म बुढोको तर्फदेखि पनि सबैलाई नमस्ते छ अरे भनिदिनु होला है त।
हस् हजुरबा, हजुरबालाई पनि उहाँहरू सबैको तर्फबाट मैले बोलिदिन्छु दर्शन अनि नमस्ते।
आम्मामामामामामा, हजुरबाको हजुरआमाको सबैको दिदीबहिनीकै तर्फबाट बोल्दै पनि सक्यो एकैचोटि है त।
एकैचोटि
अनि
एकै मुष्टमा।
जिन्दगीका रमाइलो पल जे होस्, सानो हुँदाखेरिका रमाइला केही कुराहरू के छन् त तपाईँको?
सानो हुँदाखेरि एकदमै रमाइलो पल भनेकै हजुरबा देउसी भैलो खेल्न जान्थेँ, त्यो बेलामा गायिका भनेको म हुन्थेँ। त्यही हो एकदमै खुसीको रमाइलो पल, रमाइलो क्षण।
त्यो पनि एउटा रमाइलो कुरा हो। जे होस् देउसी भैलोको त्यत्रोजनाको घरमा गएर गीत गाउने नाच्ने गर्दाखेरि त रमाइलो पक्कै पनि हुन्छ होइन। अनि नातिनी नानी, नातिनी नानी हजुर भने है त, अहिले पड्याङ्ग हान्छ अहिले फेरि नबोल्दाखेरि।
हजुरबा, हजुर हजुरबा भन्नुहोस्,
औ त्यसो भन्नु पऱ्यो नि त, यत्रो बुढो मान्छेले यति माया त नातिनी नानी नातिनी नानी भनेको छु, नातिनी नानी नसुने जसो गर्छ। अनि नातिनी नानी
हजुरबा, हजुरबा भन्नुहोस्।
अनि नाति नानी सानो हुँदाको दुःखद पल,
दुःखद पल छ हजुरबा। एउटा वनमा दाउरा टिप्न जाने बेलामा भारीसँगै लडेको छु, त्यो चाहिँ कहिले बिर्सिँदैन खोलामा। र अर्को भनेको पिङबाट दसैँमा पिङबाट झरेको थिएँ, त्यो पनि कहिले पनि बिर्सिँदैन।
त्यसमध्ये पनि अझै बिर्सिनै नसक्ने एउटा मात्र भनेको मैले, तिन चारवटा भन्दा होइन नि त।
एकदमै बिर्सिने त्यही पिङबाट झरेकै हो हजुरबा। पिङबाट झरेपछि अब बेहोस भयो दिनभरि, अनि त्यसपछि अलि छिटो उपचार भेटिएन, त्यो चाहिँ एकदमै दुःख लागेको छ।
गाउँठाउँमा त्यतिखेर पहिलाको जमानामा अलि उपचार गर्न पनि अलिक टाढै पुग्नु पर्थ्यो होला है। अब हाम्रो पालामा त झन् केही पनि पाउँथेन। अब लडेर कतै खुट्टा मर्क्यो भने पनि त्यो के के जाति झार टिपेर मानिदिन्थे। अहिले त ठाउँ ठाउँमा दबाई सबै पाइन्छ होला। अब जाओस्। अनि नातिनी नानी
हजुर हजुरबा भन्नुहोस्।
नबोल्ने नि फेरि प्याङ हानेर दाँत चाँत फुट्काइन्छ नि। अनि नातिनी नानीको बिहे भयो?
भएको छैन हजुरबा,
कहिले कहिले गर्नु त नि बिहे?
म त कहिले पनि नगर्ने।
मै बिहे नगरे हुन्छ त?
अब म बुढो मान्छेलाई गरौँला भनेको छु। अब नातिनी त भर्खरको यस्तो चटक्क परेको, अब बिहेको कुरा गर्नुभन्दा भएको छैन। बिहे भइसकेपछि हुनुभन्दा पहिला अहिलेसम्म कतिजनाले माग्न आयो त नि?
कसैले पनि माग्न आउनु भएको छैन। भगवान्ले कुन जुन दिन जुराउनुहुन्छ त्यही दिन हजुरबा।
बोयफ्रेन्ड?
बोयफ्रेन्ड त छैन हजुरबा, छैन।
बोयफ्रेन्ड छैन? ओ नातिनी नानी, अब यो जिन्दगी कटाउनु त साह्रै गाह्रो पो हुन्छ होला त।
त्यस्तो गाह्रो परेको छैन हजुरबा। आफ्नो खुट्टामा उभिएको छु, आफैले कमाएर आफ्नै कमाइ खाइरहेकी छु। त्यसैले त्यस्तो बोयफ्रेन्ड नै चाहिन्छ भन्ने आवश्यकता पनि देखिएन र आफ्नै दाइ भाइ दिदीबहिनी मिलेर त्यसमा एकदम खुसी छु। त्यही भएर बोयफ्रेन्डतिर ध्यान छैन।
ओहो, एकदम राम्रो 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 राम्रो। मेरो छोरा मङ्गलसँग बिहे गरिदिनुपर्छ क्या हो?
हजुरबा भइहाल्छ नि,
मङ्गलले फेरि अलि लफाङ लफाङ छ, अहिले त साउदीतिर पठाएको छु, काठमाडौँ गएर के गर्दै होला। अब यसो साउदीबाट पैसा कमाएर आयो भने यसो आँट्नु पर्ने भयो। त्यतिखेरसम्म बरु पर्खेर बस्छौ कि बस्दैनौ?
पर्खिउँला नि हजुरबा, पर्खिन्छु।
पर्खिन्छ हो? लौ त नि। अब बुहारी नानी भन्छु है त। अब फेरि यो ए साँच्चै नानी त विदेशतिर पनि गएको रे है।
हजुर हजुर हजुरबा,
अनि विदेश जानुपर्ने कारण के? धेरै जसो त अब महिला मान्छेहरूलाई विदेश जानुहुन्न, विदेश गएपछि अब अलि नराम्रो रूपले हेर्ने गर्छन्। अनि के छ त्यस्तो नानीलाई केही छ त्यस्तो?
हजुरबाले भन्नुभएको कुरा एकदम सही हो। नेपालमा धेरैजनाले नेगेटिभ रूपमा हेर्ने गर्नुहुन्छ सबैजनाले। मेरै घरको दाजुभाइ दिदी,
यो नेगेटिभ भन्ने चाहिँ नि त्यो फोटोसोटो खिच्दाखेरि त्यो आउँछ नि त्यो कालो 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 कालो, त्यसलाई नेगेटिभ भन्छ के भन्छ? बुढो मान्छेहरूले इङ्ग्लिस चाहिँ बुझ्दैन, त्यसलाई अलिक नेपालीमा भन्दै हुन्थ्यो कि।
माफ पाउँ हजुरबा, नकारात्मक सोच्नुहुन्छ, सबैजनाले नकारात्मक नै सोच्नुहुन्छ, सकारात्मक सोच्नेहरू कमै हुनुहुन्छ। तर म चाहिँ जसले नकारात्मक सोच्नु भए पनि म आफ्नो ठाउँमा म आफै छु र राम्रो काम गरेर देखाउँछु। सङ्गीत यात्राको लागि सुरु भइ नै हाल्यो। जब म विदेश पलायन भए पनि सङ्गीत यात्रालाई नछोड्ने भन्ने मेरो विचार थियो। त्यसै कारणले म विदेशमा जानै पर्ने ठुलो कारण पनि छैन र कारण नभएको पनि हो छैन।
भनेपछि केही बाध्यताले नै विदेश जानु परेको। अनि विदेशमा गएर चाहिँ केही त्यस्तो हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू थुप्रैले विदेशमा गएर दुःख पाएका कुराहरू, दुःखद घटनाहरू पनि छन्। त्यस्तो केही छ नानीको जीवनमा विदेशको यात्रामा?
मेरो चाहिँ छैन हजुरबा, मेरो केही पनि दुःखद यात्राहरू दुःखद कुराहरू केही पनि छैन। किनकि मलाई नेपालभन्दा विदेशमा एकदमै रमाइलो लाग्छ अहिले। किनकि नेपाली दाजुभाइ दिदीबहिनीहरूले सांस्कृतिक कार्यक्रमहरू गर्नुहुन्छ, त्यसमा म आफैले पनि भाग लिएर गाउन पाउँछु, स्टेजमा उभिन पाउँछु, त्यसमा एकदमै खुसी लाग्छ मलाई। नेपालभन्दा विदेश नै अहिले एकदमै सही लागिरहेको छ। होइन, अब कसै कसै कुनै दिदीबहिनीहरूलाई होला दुःखमा परेको होला, फसायो होला एजेन्टहरूले। अब सबै मेन पावरबाट एजेन्ट कसैले डाइरेक्ट जान पनि सक्छ, कसैले एजेन्टहरू समाएर गइराखेको हुन्छ। मैले चाहिँ एजेन्टकै थ्रुबाट गएको हो म, तर पनि मलाई त्यस्तो नराम्रो केही पनि परेन। मलाई एकदमै राम्रो छ, कम्पनीको काम हो। अब ड्युटी एकदमै लिमिटमा छ, त्यस्तो अनलिमिट ड्युटी पनि छैन। त्यसैले हजुरबा मलाई भन्नुपर्दा जसले नकारात्मक सोचे पनि विदेश एकदमै सही लाग्छ।
ए भनेपछि आफू ठिक हुनु पऱ्यो होइन, अरूले जेसुकै भने पनि आफू ठिक भएपछि अब आफू ठिक भएपछि ठिक नै हुन्छ सबै कुरा। भनेपछि जागिर पनि राम्रै रहेछ।
हजुर हजुरबा भन्नुपर्दा जागिर एकदमै राम्रो छ।
अनि हामी अरू थुप्रै दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू विदेश जान्छन् नि, ती दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म मेरो तर्फबाट के भन्न चाहन्छु भने सबैजना दिदीबहिनीहरूले पहिला सुरुमा बुझेर मात्रै जानुहोस् होला। मैले त बुझेरै गएको थिएँ, अहिले पनि बुझेर जाँदैछु। छुट्टीमा आएर फेरि म ब्याक जाँदैछु, फर्केर जाँदैछु। त्यो चाहिँ नेपाली दिदीबहिनी दाजुभाइहरू, दिदीबहिनी मात्रै होइन हजुरबा, दाजुभाइ पनि फस्नु भएको छैन, फसिराखेको छ। त्यसमा चाहिँ के भन्न चाहन्छु भने पहिला आफू सतर्क रहनु, त्यसपछि मात्रै जानु होला भन्न चाहन्छु।
ठिक छ। अब दिदीबहिनी मात्रै नभएर नेपाली दाजुभाइहरू जति पनि हुनुहुन्छ सबै विदेशबाट हामीले देश तथा विदेशबाट हेरिरहनु भएको छ, सबैले बुझेर जानुहुनको लागि अनुरोध गर्न चाहनुभयो होइन त?
हजुर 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 बा।
एकदम। अनि तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश कसरी, कहाँबाट र कसको प्रेरणाबाट साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ?
यो चाहिँ भन्नुपर्दा हजुरबा, सुरुमा मलाई सरगम छेत्री गायक हुनुहुन्छ, उहाँ पनि नवगायक नै हुनुहुन्छ। उहाँले चाहिँ मलाई वाट्सएप ग्रुपबाट हाम्रो भेटघाट भएको थिएँ। भेटघाट हुँदा उहाँले भन्नुभयो हजुरको पनि स्वर राम्रो रहेछ, हजुरले पनि गाउन सक्नुहुन्छ भन्नुभयो। त्यसपछि मलाई उहाँले एउटा एल्बममा स्वर दिनको लागि रिक्वेस्ट गर्नुभयो। अनि त्यसपछि मैले त्यो एउटा एल्बममा पनि मेरो स्वर दिएँ। त्यसमा फेरि मेरो एकदमै सहयोग गर्नुभएको छ मलाई, जुन ठाउँसम्म पुर्याउनु भएको छ उहाँ हुनुहुन्छ रामु बिराही दाई हुनुहुन्छ। उहाँलाई कहिले पनि बिर्सिन पनि सक्दिनँ र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै मेरो साङ्गीतिक यात्रा सुरु भइराखेको छ अहिले।
भनेपछि वाट्सएप ग्रुपबाट सरगम केसीजी भेटिनु भयो होइन?
हजुर
अनि त्यसरी तपाईँको साङ्गीतिक यात्रा सुरु भयो। अनि तपाईँले अब आउँदै गरेको गीतमा स्वर दिनुभएको छ, त्यो गीत हाम्रो हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि एक लाइन गाएर सुनाइदिनु सक्नुहुन्छ कि नानी?
हजुर हुन्छ हजुरबा। यो गीत चाहिँ लय शब्द सरगम केसी, गायक पनि उहाँ आफै सरगम केसी नै हुनुहुन्छ। गायिकामा चाहिँ म बिना तामाङको छ। म चाहिँ सानो एक टुक्का गाउन चाहन्छु। त्यति राम्रोसँग स्वर खुलिरहेको छैन, साथ दिनुहुन्छ होला।
पक्कै पनि सुनेर साथ दिनुहुनेछ, नराम्रो भए पनि राम्रो मानेर सुनिदिनुहुन्छ। अब यस्तै हो, गायिकाहरूले अलिकति चिसो खायो भने घाँटी थिच्लिक्क हुन्छ, अब त्यो बुझिहाल्नुहुन्छ। हेर्नु श्रोताहरूले, तपाईँ सुरु गर्न सक्नुहुन्छ।
नजिक नजिक नआऊ तिमी पर पर सर, नजिक नजिक नआऊ तिमी पर पर सर, यो जोबन पाउन तिमीले भो आशै नगर, घर मेरो नारायणघाट लाउन माया दिन्नौ तिमीले साथ, घर मेरो नारायणघाट लाउन माया दिन्नौ तिमीले साथ। धन्यवाद।
घर मेरो नारायण घर लाउँछु माया दिन्नौ तिमीले साथ। निकै नै मिठो गीत छ, पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले सुनेर रमाइलो गरिदिनु हुनेछ। साथीभाइ डिजिटल म्युजिक प्रणाली मार्फत छिट्टै पनि तपाईँको बजारमा आउँदैछ भन्दै चाहनुहुन्छ। अनि यो गीतको बारेमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई? अनि यो कस्तो खालको गीत हो त नि यो?
यो चाहिँ एकदमै छिटोभन्दा छिटो बजारमा ल्याउने कोसिस गरिरहेकी छु हामी मिलेर। सबैजनाले सुनेर माया गरिदिनु हुनेछ र साथ दिनुहुनेछ भन्ने पूर्ण आशा पनि लिएकी छु। यो गीत चाहिँ सकेसम्म छिट्टै लिएर आउने कोसिसमा छु हजुरबा, र दोस्रो एल्बमको लागि पनि तयारी गरिराखेकी छु। दोस्रो एल्बम, दोस्रो प्रस्तुति चाहिँ मेरो आफ्नै लय आफ्नै शब्दमा चाहिँ, अनि स्वर पनि म आफै, र गायकमा हुनुहुन्छ रामु बिराई दाजु हुनुहुन्छ। उहाँले मलाई धेरै कुराहरूमा सहयोग गरिराख्नु भएको छ, त्यसैले।
होइन चाहिँ यो रामु बिराई र बिनाको आवाजमा आउने भयो होइन त?
हजुर हजुर हजुरबा, अब रामु बिराई दाजुको स्वर अनि म बिना तामाङको स्वरमा।
एक टुक्का गाएर सुनाउन मिल्छ?
हुन्छ हजुरबा। ए विश्वास गरे भर पनि परेको, तिम्रै कारण हो बसाइ सरेको, मैले पाइला थाले अन्तै मोड्न, धेरै शङ्का गरे मायाले, तयार छु म आजैदेखि छोड्न, धेरै शङ्का गरे मायाले, तयार छु म आजैदेखि छोड्न। यति नै हो, धन्यवाद हजुरबा।
मलाई त नानी जमानाको याद आयो कि सुनेर त, मलाई यस्तै गरेर टिन्टीले छोडेको थिएँ भनेपछि यो गीत सुन्दाखेरि त्यो नानीलाई पनि यसो छोडा रहेछन् जस्तो लाग्यो त। के हो कुराकानी? यो गीतले साँच्चै भने हो त?
अलिअलि त साँच्चीकै पनि हुनसक्छ हजुरबा, मेरो मात्रै नभइकन धेरैजनाको मेल खान सक्छ।
होइन, यो गीत लेख्ने मान्छेले कि त अरूको देखेर गर्छ कि त आफूलाई पढेर गर्छ नि त, आफ्नो लेखा हो कि अरूको हो त?
यो चाहिँ मेरो आफ्नै पनि हो, परेकै हो हजुरबा, किन झुट बोल्नु होइन।
हो, यो चाहिँ झुट बोल्नु भएन नि त, पढेकै हो भन्नु पऱ्यो नि। मैले भित्रैदेखि नारी सम्झ्दाखेरि त मैले पत्तो लगाएँ नि त, नाम त्यत्तिकै झाँक्री हो भन्दैन नि त मलाई। अनि त्यो कुराहरू नसम्झ्यौ होला है।
फ्ल्यासब्याकमा नजाँदै हुन्छ हजुरबा, फर्केर नजाँदा।
त्यसो भए अब नानीसँग रमाइलो कुराकानी भयो होइन। कुनै बेला आफ्नो साथी थियो होला, त्यो साथीहरूको केही राम्रो पक्ष नराम्रो पक्ष, राम्रो मनपर्ने कुरा के थियो? फ्ल्यासब्याकको कुरा। फ्ल्यासब्याक भन्ने फेरि बुढो मान्छेले यसले खै इङ्ग्लिस जान्दैन, पुरानो विगतका कुराहरूमा हुन्छ नि, अथवा आफ्नो साथीसङ्गीहरूको एकजना त मिल्ने साथीहरू हुन्छ नै, त्यो साथीको मनपर्ने कुरा मन नपर्ने कुरा के छ?
जे होस् सुरुमा पढे लेखेदेखिको ब्याचलरसम्म र सिएमएसम्मको चाहिँ मलाई सबसे धेरै एकदमै याद आउने भनेको एकजना साथी हुनुहुन्छ, म उहाँको नाम लिन चाहन्छु। उहाँ अहिले नेपालमा हुनुहुन्न, उहाँ युकेमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सीता राई। उहाँ मेरो मम्मीले दिदीबहिनीले जत्तिकै नै एकदमै धेरै सल्लाह सुझाव दिनुहुन्छ, यो गर्दा सही हुन्छ, यो गर्दा बेठिक हुन्छ। उहाँले गर्दाखेरि नै मैले सिएमए लेभल पनि कन्टिन्यू क्रस भएँ। अनि उहाँले मलाई पढाउनुहुन्थ्यो, लेखाउनुहुन्थ्यो। अनि जब म कहिलेकाहीँ बिरामी हुन्थेँ उहाँ त्यो बेलामा पनि उहाँले एकदमै मलाई हेरविचार गर्नुहुन्थ्यो, औषधि खुवाउनुहुन्थ्यो। त्यो चाहिँ कहिले पनि बिर्सिँदैन। उहाँको एकदम नराम्रो भनेको अहिलेसम्म नराम्रो पक्ष चाहिँ भेटिएको छैन, तर मेरो आफ्नै चाहिँ छ।
आफ्नै नराम्रो पक्ष के
म यति छिटो विश्वास गर्छु।
है, विश्वास गर्दाखेरि घाट भयो,
भयो हजुरबा।
त्यसरी विश्वास गर्नु हुन्न नि त। किन म जस्तो बुढो दाँत झरेको बुढो मान्छेलाई विश्वास गर्नु पऱ्यो होइन? आजकल भोलिका त्यो छाटुङ्गै सुटुङ्गै केटाहरूलाई विश्वास गरेपछि अब केटालाई मात्र विश्वास गर्नु कुरा हुन्न, अरू हिसाब किताबको कुरा पनि हुनसक्छ। अब छिट्टै विश्वास गरेर दिएको पैसा फर्किया छन् कि नै त?
त्यस्तो छिट्टै विश्वास गरेर दिएको पैसाहरू, पैसा त कसैलाई पनि दिएको छैन भन्दा पनि दिन त दिएको नै छु, कसैलाई दिएको पनि छु, दिएकी पनि छु। र पनि त्यस्तो चित्त दुख्ने गरेको पैसा छैन।
अनि के कुरामा विश्वास गरे त फेरि?
विश्वास भनेको त्यही सानोतिनो लेनदेनमा पनि त हुन्छ नि हजुरबा। अब पैसामा मात्रै नभइकन अब कतै घुम्न जाऊँ अथवा कतै केही खानेकुरा खाऊँ होइन, कतै यसो सँगै मिलेर बसौँ भन्ने कुराहरूमा चाहिँ कसै कसैले त्यस्तो चित्त दुखाएको पनि छ। मैले छिटै विश्वास गरेँ ल हुन्छ भन्ने त्यो कुरा।
भनेपछि हाम्रो हेलो साथीभाइ हेरेर बस्नुभएका साथीहरूलाई पनि यो बुझिराख्नु होला, जो पायोलाई छप्पै छप्पै लाएर विश्वास गर्नु हुन्न भन्ने कुरा। आजभोलि त्यो वाट्सएप स्वाट्सएप मेसेन्जर सेसेन्जरतिर कता कता भेटेकालाई चाहिँ झप्पै विश्वास गरेर विदेशबाट नेपालमा भएका तरुणहरूलाई पैसा पठाउन नगराउनु, फेरि पडाङ हानेर डाँसै फुर्काइदिन्छु भाइ म। है त्यो कुरा ख्याल गर, झप्पै विश्वास गरेर धेरै पैसा पठाउने गर्छौ तरुणहरूलाई। घरमा भएको बुढोलाई एकल फोन गर्दैनौ, तिमीलाई फटाहरू अहिले पडाङ हान्छु नि फेरि। यस्तो बानी चाहिँ छोडेर गर्नुपर्छ हो। त्यसो भएर विदेश गएर नेपालमा केटाहरूलाई पैसा पठाउने काम गरिन्छ गरिन्न त?
हजुरबा एकदम सही कुरा गर्नुभयो हजुरले होइन, क्वेसन पनि सही गर्नुभयो, तर मैले पठाएको छैन, पठाउने मान्छे छैन मेरो। होइन नेपालमा मैले पठाएको छु होइन, तर मेरो मम्मीलाई पठाइदिएको छु, मेरो दिदीलाई पठाइदिएँ होइन। तर त्यस्तो केटालाई भनेर छुट्टै अब एक्स्ट्रा पैसा त्यसरी मैले पठाएन, किनकि मेरो पठाउने कोही पनि थिएन, त्यही भएर।
मेरो मङ्गलले चाहिँ भन्छ क्या, यो फलनाले पठाइदियो पैसा, यो फलनाले पठाइदिएको, यो फेसबुकबाट चिनेको थियो पैसा पठाइदियो बाउ भनेर मलाई त के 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 लिएर खुवाउँछ। त्यो भएर आजसम्म बाँचेको छु, नत्र जमानामा मर्थेँ होइन। त्यो मङ्गलको पनि बानी खासै ठिक छैन। विदेशतिर भएका केटीहरूलाई पुरै फेसबुकबाट पठाउँदो रहेछ अनि पैसा लिएर गम्म गम्म खाँदो रहेछ। कहिले म बुढोलाई आएर समात्ने हुन् भन्ने डर पो लाग्छ।
होइन हजुरबा, त्यो मङ्गलेलाई पठाउने केटीहरू अर्कै पऱ्यो होला, म चाहिँ परेन। मङ्गलेलाई त मैले यहीँ आएर इन्टरभ्यूमा भर्खर हजुरले भन्नुभएपछि पो थाहा पाएको।
अब यो यस विषयमा मङ्गले खराब हो कि अब त्यो पैसा पठाउने केटीहरू खराब हो त?
अब त्यो चाहिँ पैसा पठाउने केटी खराब हो नि हजुरबा, किनभने अब पठाउने मान्छेले त बुझेर सल्लाह यता के छ, कस्तो छ, कहाँ हो, कसरी हो, किन हो, त्यो बुझ्नु पर्यो नि हजुरबा। अनि पछि पठाउने हो नि त। अब पठाइदेऊ भन्दैमा पठाइदिइहाल्ने होइन नि त। त्यो त उसले बुझेर पठाइदिएको भए सदुपयोग हुन्थ्यो, त्यो पैसा ठिक ठाउँमा पर्यो भनेर। अब उसले बुझेन, त्यतिकै हावामा उड्यो, ऊ हावामा जसरी धुलो उडेको थियो त्यसरी उड्यो, अझ कहाँ गएर बस्यो, के कुन कहाँ कुन कुनामा टाँसियो त्यो थाहा हुँदैन। त्यही भएर हजुरबा ऊ आफै सतर्क भएन, ऊ आफै फसियो।
हो, नेपालमा थुप्रै केटीहरूलाई विदेशबाट पैसा पठाइदिन्छन् केटाहरूले, अनि नेपाल आउँदाखेरि मोबाइल जुमाइल यता यता त के के हो के के हो ल्याइदिने, घरमा केही पनि नलाने, त्यस्ता थुप्रै कुराहरू मैले पनि भेटेको छु। यस्तो बानी चाहिँ गर्न हुन्न है नानी बाबु तिम्रो पक्कै पनि। यति कुरा अझैदेखि छोरा। अह नाति नानी, अब रमाइलो कुराकानी भयो है। अब यति मिठो स्वर कि धनी भयो कि गाइगाईसँग म बुढोलाई पनि एउटा गीत त गाम गाम जस्तो लाग्यो क्या होला, गाउँला सुहाउँछ कि सुहाउन्न हौ?
हजुर सुहाउँछ हजुरबा, मजाले सुहाउँछ। हजुरको झन् कति मिठो स्वर छ, कति राम्रो गीत गाउनुहुन्छ हजुरले। हजुरबाले दोहोरी खेल्नलाई अब रहर गर्नुभयो, हजुरबाको रहर पनि पुरा गर्छु र
अब यो बुढोले मागेको सबै रहर त पुरा हुँदैन होला पक्कै पनि। अब डोरी चाहिँ गाउँ न त।
हस् हजुरबा, अब हेलो साथीभाइ कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण सङ्गीत प्रेमी साथीहरूलाई चाहिँ म बिनाको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म हजुरबासँग दोहोरी खेल्न गइरहेकी छु। हजुरबाले मलाई नै सुरु गर्नु भनेर भन्नुभयो, त्यही भएर सुरु गरौँ है त। छिनको छिनैमा भेट भो हजुरबा,
के भनी बोलाउँ म पहिलो दिनैमा,
म पहिलो दिनैमा हजुरबासँग दोहोरी खेल्ने हो, दोहोरी खेल्ने हो, मैले हो कि यताले पेल्ने हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो हजुरबा के भनी बोलाउमा पहिलो दिनैमा।
ए दाढी जुङ्गा छ मेरो फुलेको, छ मेरो फुलेको, फुले पनि मन यतै भुलेको, झिन्गो झिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे खाली छ है छन त खाली शिर, छन त खाली शिर, त्यो मानालाई राख्नु है हजुरबा थिर, छिनको छिनैमा भेट भो हजुरबा के भनी बोलाउमा पहिलो दिनैमा।
ए यसो भन्दा पर्छ नि मनमा शिर, पर्छ नि मनमा पिर, माटेकोमा देखेर खाली शिर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे लखर लखर खै कता भागेको, खै कता भागेको, मलाई पनि हो त्यस्तै लागेको, छिनको छिनैमा भेट भो हजुरबा के भनी बोलाउमा पहिलो दिनैमा भेट भो हजुरबा के भनी बोलाउमा पहिलो दिनैमा।
ए तिम्रो मन खै कता भाग्यो, खै कता भाग्यो, तिमीलाई कान्छी बनाउन मन लाग्यो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे यो मन होइन त्यो मन भो जलाना, त्यो मन भो जलाना, सौता जाने छैन है चलाना, छिनको छिनैमा भेट भो हजुरबा के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो हजुरबा के भनी बोलाउमा पहिलो दिनैमा।
निकै नै रमाइलो घम्सा घम्सीका साथ फेरि पनि उपस्थित भइसक्यो है त। कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण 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 नानी बाबुहरूले पक्कै पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अनि नातिनी नाति नानी
हजुर हजुरबा भन्नुहोस्।
अहिले त बोलाउने है
बोलिरहेको छु हजुरबा।
नातिनी।
हजुर हजुरबा भन्नुहोस्।
अब मैले नातिनीलाई सोध्न बिर्सेका र नातिनीले भन्न चाहेको केही त्यस्तो छ भने हाम्रो हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्णलाई केही भन्न सक्नुहुन्छ?
हजुर हजुरबा भन्नुपर्दा हेलो साथीभाइ कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सङ्गीत प्रेमी साथीहरू सबैजनालाई चाहिँ म बिनाको तर्फबाट फेरि पनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र मेरो आउँदै गरेको पहिलो प्रस्तुति र दोस्रो प्रस्तुति दुइटै लगभग सँगै सँगै हुनसक्छ। त्यो चाहिँ पहिलो प्रस्तुतिमा लय शब्द सरकम केसी, गायक पनि सरकम केसी नै र गायिकामा बिना तामाङ म आफै, र दोस्रो प्रस्तुतिमा लय शब्द मेरो आफ्नै, स्वर पनि मेरो आफ्नै र स्वरमा मलाई साथ दिनुभएको छ रामु बिराई दाजुले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सङ्गीत क्षेत्रमा भर्खर भर्खरै पाइला चालेकी छु। यसमा पक्कै पनि सबैजनाले हेरेर सेयर गरेर कमेन्ट गरेर अब राम्रो अथवा नराम्रो के छ सल्लाह सुझाव दिनुहुन्छ र मलाई जसरी पनि अगाडि बढाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएकी छु। र सम्पूर्ण साथीहरूलाई म यही भन्न चाहन्छु, यही हेलो साथीभाइ कार्यक्रम हेरेर बस्नुहुनेले सबैजनाले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, राम्रो नराम्रो के कस्तो छ त्यही भन्न चाहन्छु। र अन्तिममा म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो एकदमै बुढो हजुरबा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो पहिलो इन्टरभ्यू हो, मैले अहिलेसम्म दिएको थिएन, उहाँले नै मलाई यसरी पाइला चाल्नलाई सिकाइराख्नु भएको छ। म ताते खेल्दैछु, उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई चाहिँ भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरबा पनि उहाँ नै हुनुहुन्छ र भन्दै रामु बिराई दाजु पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई चाहिँ मेरो सपोर्ट फुल्ली सपोर्ट गर्नुभएको छ मेरो लागि, त्यही भएर म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम हेरेर बस्नुहुनेलाई हुने सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु म बिनाको तर्फबाट। धन्यवाद।
नातिनी नानी, हामी हाम्रो हेलो साथीभाइको हेलो साथीभाइ ल्याउनुको मुख्य कारण पनि म हाम्रो नातिनीमा नानी जस्ता नयाँ नयाँ नव नव सर्जक नव गायक गायिकाहरूलाई पर्दामा देखाउनु हो। जुन हाम्रो विदेशमा रहेर थुप्रै जातिहरूले लगानी गर्नुहुन्छ, एकदम चलेका हिट भइसकेका थुप्रा गीतहरू छन् होइन। लगानी गर्ने जातिहरू, शब्द लेख्ने जातिहरू कोही पनि पर्दामा देख्न पाइँदैन। कुनै पनि मिडियाहरूले अब पुराना पुराना 10-12 वर्ष पुराना पुराना भएका गायक गायिकाहरूलाई मात्रै खोजी खोजी मिडियामा ल्याउने प्रयास गरेको हुन्छ। म त्यसको विरुद्ध हामी नव कलाकार, नव सर्जक, गायक गायिकाहरूलाई नै यसरी सबै दर्शक श्रोताहरूको माझ देखाउनु मेरो लक्ष्य, हाम्रो कार्यक्रम हेलो साथीभाइको लक्ष्य हो। त्यसैले आज यहाँसम्म आएर हेलो साथीभाइलाई समय दिएकोमा हाम्रो नातिनी नानी बिना तामाङ गायिकालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रम हेलो साथीभाइ र साथीभाइ डिजिटल म्युजिक प्रणालीको तर्फदेखि बिनाजीको साङ्गीतिक यात्रा चम्किरहोस्, फुलिरहोस्, फलिरहोस्, सगरमाथाको शिखरमा पुग्न सफल होस् भन्दै शुभकामना दिन चाहन्छु। आजलाई बिनाजीसँगबाट छुट्टिन चाहन्छु। नमस्ते।
नमस्ते, धन्यवाद हजुरबा।
कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण मेरा नातिना नातिनी नातिना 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 नातिनी नाति बाबु छोरा छोरी, अब म भन्ने जेठो भएको त कोही पनि छैन होला होइन। हेरेर बसिरहेको सबै सम्पूर्ण नातिनी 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 नाति बाबुहरूले चाहिँ हाम्रो कार्यक्रम हेलो साथीभाइलाई सेयर गरेर सुझाव सल्लाह दिन सक्नुहुनेछ। सुझाव सल्लाहको लागि तल युट्युबको कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। अनि रामु बिराई मङ्गले फेसबुक आइडीमा पनि एसएमएस गरेर सुझाव सल्लाह दिन सक्नुहुनेछ है त। पक्कै पनि नवसर्जक, नवगायक, नवगायिकाहरूलाई म यसरी नै हेलो साथीभाइमा उपस्थित गराउनेछु।
अर्को श्रृङ्खलामा फेरि यस्तै अर्को व्यक्तित्वसँग कुराकानी गर्नको लागि रमाइलो कुराकानी लिएर उपस्थित हुनेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। म बुढो मान्छे पनि भन्दा पनि जाँदा जाँदै फेरि पनि मलाई एउटा पुरानो भन्दा पुरानो गीत गाउन मन लाग्यो। फेरि म एउटा गीत पनि गाउँछु जाँदा जाँदै है त। ए यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि बाट्यो रे भेटै हुन्न होला र। हस् त, धन्यवाद, नमस्ते, बाई बाई।
हेलो साथीभाइ।
मायामा।